पृथ्बिबाट हामी किन खस्दैनौ? हामी सबैलाई थाहा नै छ पृथ्वी गोलो छ। यदि पृथ्वी गोलो छ भने तलतिर बस्ने मानिसहरू अन्तरिक्षमा किन खस्दैनन् त? अर्थात् पृथ्वी गोलो छ भने समुद्रको पानी किन पोखिँदैन त? तपाईको मनमा पनि सायद यस्ता कैयौँ प्रश्नहरू आएका होलान्। आजको यस भिडियोमा हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। यसर्थ भिडियोलाई पुरा हेर्नुहोला। हामी सायद यो सोचिरहेका छौँ कि पृथ्वी गोलो छ भने तलतिर बस्ने मानिस किन अन्तरिक्षमा खस्दैनन् त? हामी एउटा के कुरामा स्पष्ट हौँ भन्दाखेरि धरतीमा तल र माथि भन्ने नै हुँदैन। अर्थात् तपाईँले पृथ्वीबाट हेर्दा चन्द्रमा माथि देख्नुहुन्छ र यदि तपाईँले फेरि चन्द्रमाबाट हेर्ने हो भने पृथ्वी फेरि माथि नै देख्नुहुन्छ। यसबाट के स्पष्ट हुनुपर्छ भन्दाखेरि तल र माथि भन्ने केही नै हुँदैन। तर पनि यो प्रश्न भने हाम्रो माझमा आइरहन्छ कि पृथ्वी गोलो भए हामी अन्तरिक्षमा किन खस्दैनौ त? त्यसै गरी समुद्रको पानी किन पोखिएको छैन त? यस प्रश्नको एउटै जवाफ हुन्छ कि पृथ्वीको गुरुत्वाकर्षण बल। जब तपाईँ माथि जानुहुन्छ अवश्य पनि तपाईँ तल झर्ने पनि हुन्छ। पृथ्वीको गुरुत्वाकर्षण बलले चाहे समुद्रको पानी होस् या कुनै जीवजन्तु नै किन नहोस्, ती सबै वस्तुहरूलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ। उदाहरणका लागि यदि कुनै एउटा फलाम या चुम्बकीय वस्तु चुम्बकसँग टाँसिएको छ भने चुम्बक जुनसुकै दिशामा भए पनि त्यो टाँसी नै रहन्छ। अर्थात् चुम्बकलाई जतासुकै लगे पनि त्यो फलाम या चुम्बकीय वस्तु चुम्बकसँग टाँसिएरै रहन्छ। यसै प्रकार पृथ्वीले पनि एक विशाल चुम्बकको जस्तै काम गर्दछ र यहाँका सबै वस्तुहरू फलाममा चुम्बक टाँसिए जस्तै टाँसिरहन्छन्। पृथ्वीको गुरुत्वाकर्षण बलको प्रभावले पृथ्वीमा भएका सबै वस्तुहरू पृथ्वीसँगै टाँसिरहन्छन्। त्यसैले पृथ्वी जस्तोसुकै अवस्थामा रहे पनि हामी पृथ्वीबाट खस्दैनौँ र समुद्रको पानी पनि पोखिँदैन। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।